जम्मा होस् है।
अब हाम्रो चाहिँ अब यसमा हामीले अब अहिले यो हरियो रोपेको छौँ। अब अलिक पछि चाहिँ हाम्रो सुन फल्छ। यहाँ हामीले सुन रोप्दैछौँ, तपाईँहरू पनि हेर्न आउनु होला।
मातहतका सबै तह र तबका को यो संयुक्त आयोजना नै भनौँ। यो आयोजनामा आज असार 15 गते पनि भयो, फेरि राष्ट्रिय धान दिवस पनि परेछ। अनि धान पनि रोपौँ। अब यो रोपेर चाहिँ हामी भर्सक यहाँबाट पछि चासोक तङनामको अवसरमा चाहिँ हामी कतिपय हामी बाहिरी हौँला, कतिपय हामी चाहिँ कता हौँला, कम्ती पनि हामीले रोपेको धान चाहिँ त्यो चासोक तङनाममा एउटा नुहागीको रूपमा चाहिँ चढाउन् भन्ने उद्देश्य पनि हो। त्यसको साथसाथै हामी लिम्बू पत्रकार सङ्घ सुनसरीले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष अन्तर्गत चाहिँ एक सुका अभियान पनि सञ्चालन गरेको छ। त्यसको पनि आज सार्वजनिक गर्ने अस्ति असार 1 गते मुकुमलुङ पाथिभराबाट चाहिँ हामीले सुरु गरेका छौँ। त्यहाँबाट आज 15 दिन भयो। 15 दिनमा हामीले कति सङ्कलन गऱ्यौँ त्यसको चाहिँ सार्वजनिक गर्ने र त्यसको साथसाथै हाम्रो यो आज चाहिँ दही चिउरा के के सबै एक अर्कामा हाम्रो धर्म होस् संस्कृति होस् त्यसलाई पनि अपनत्व गर्ने हुनाले हाम्रो यति तिनवटा मात्रै कार्यक्रम छ। तिनवटा कार्यक्रम पश्चात हाम्रो आदिवासी जनजाति समन्वय परिषद सुनसरीले कार्यक्रम त्यही ठाउँमा गर्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो आजको कार्यक्रमको रोपिसकेपछि चाहिँ आउनु होला। रोपिसक्ने जति चाहिँ आउनु होला है।
पनि आज धान दिवस पनि हो र असार 15 को यसरी पछि हाम्रो नुहाईको लागि हामीले आज धान रोपेका छौँ यो धान दिवसमा।
मङ्सिरमा टन्नै फलेर यो चुम्लुङको घरभरि जम्मा होस् है।
मङ्सिरमा फल्छ टन्नै आउनु अरे यो। अब हाम्रो चाहिँ अब यसमा हामीले अब अहिले यो हरियो रोपेको छौँ। अब अलिक पछि चाहिँ हाम्रो सुन फल्छ। यहाँ हामीले सुन रोप्दैछौँ, तपाईँहरू पनि हेर्न आउनु होला। यहाँ हाम्रो चुम्लुङ भवनमा सुन फलेको पछि फल्छ सुन भएर।
बिचमा रोप्ने भएन हौ, बिचमा रोप्ने भएन। यतिमा नै पुगेन त, खै त बिरुवाहरू सक्यो, पुग्यो अनि यतिले पुग्यो, बिउ पुग्यो, सक्यो, भरिएन नि।
पत्रकारको एक सुक्खा अभियान यो एकदमै महत्त्वपूर्ण छ। यो एक सुक्खा अभियानले एउटा सुक्खा भन्ने जुन पुरानो प्रचलन थियो, सुक्खा मोहर चाहिँ आनाको सिस्टमहरू थियो, त्यो सिस्टमलाई पनि यसले चाहिँ सुरुवात गर्दै यसले आफ्नो कोष निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण योगदान दिनेछ र यसमा यहाँहरूको पनि एक सुक्खा अभियानमा यहाँहरू सबै जोडिनु हुनेछ भन्ने कुरा मैले एक मिनटमा यही कुरा राखेँ। र दोस्रो चाहिँ आज असार 15 धान दिवसको शुभकामना चाहिँ यहाँहरू सबैलाई भन्ने छ। यो धान दिवसको रूपमा आएछ र चाहिँ वास्तवमा चाहिँ लिम्बू आदिवासी समुदाय चाहिँ लिम्बू पत्रकारै भएको कारणले थोरै मैले भन्नुपर्छ र यो धानसँग चाहिँ मुन्दुममै जोडिएर आउँछन्। चाहिँ यो यालाकमा भने चाहिँ यो धानसँग जोडिन्छ र यो चाहिँ याङ्जी भेल्लीबाटै यो धान चाहिँ लिएर आए। लिम्बूहरूको एउटा समूह चाहिँ याङ्जी भेल्लीबाट आएको देखिन्छ। त्यो याङ्जी भेल्लीबाट आउने समूहले यो धान चाहिँ हैन लिएर आयो नेपालमा पहिलोपटक।
भन्ने कुरा छ, त्यो प्लान छ। अनि त्यो सँगसँगै चाहिँ यो फेरि चासोक पनि जोडिन्छ र त्यही चढाउनु पर्ने, चासोक जोड्नु पर्ने। त्यो कारणले गर्दाखेरि आज हामीले त्यहाँ के अरे रोपेका छौँ, धान रोपेका छौँ र यसलाई चाहिँ नेपालभरि धान दिवसको रूपमा मनाइरहँदाखेरि यसको ऐतिहासिक विरासत र पहिलोपटक चाहिँ यहाँ धान भित्र्याउने, धान ल्याउने चाहिँ आदिवासी लिम्बू समुदायहरू हुन् भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अक्षय कोष खडा गर्नको लागि चाहिँ अघि पनि मैले वाचन गरेँ, ताप्लेजुङको मुकुमलुङ क्षेत्रबाट हामीले सुरुवात गरेका छौँ। जुन चाहिँ 1 गते हामीले वृक्षारोपण गरेका थियौँ। लजेसी त्यो क्यामेरा एउटा यो बाचा गरेका छौँ कि मुकुमलुङ माङलाई चाहिँ हामीले साँची राखेर यो काम गरिराखेका छौँ र यो अक्षय कोषको लागि यो चाहिँ देखिने लेखिने भएको हुनाले एक पैसा पनि काहीँ खर्च नगरिकन यसको ब्याजबाट मात्र लिम्बू पत्रकार दुईजना र गैर पत्रकार जसले चाहिँ लिम्बू समुदायको ऐतिहासिक क्षेत्रहरू, मुन्धुमी, सांस्कृतिक भनौँ विविध सम्बन्धी कलम चलाउने अथवा श्रव्य दृश्य चलाउने सबैलाई चाहिँ यो सम्मानको लागि हामीले यो स्थापना गर्न लागेका छौँ र हामीले 1 गतेदेखि सुरु गरेका छौँ। अहिले चाहिँ विशेष गरी हाम्रो यो सबै प्रक्रिया भइराखेको छ र संस्थाले आफ्नो ब्याङ्क खाता तयार गर्दैछ र हाम्रो लगभग 7-8 वर्षसम्म चाहिँ अलिकति भनौँ न सुस्त रहेको थियो र त्यसलाई अहिले रिन्यू गर्दा के गर्दा अलिकति समस्या परेको थियो र रिन्यू गर्दा नै लगभग 70-80 हजार लाग्ने रहेछ। त्यो भएको हुनाले हाम्रो सुनसरी जिल्लाबाट नै जो हाम्रो लिम्बू पत्रकार सङ्घका केन्द्रीय तुम्याहाङ भन्छौँ हामी, तुम्याहाङ भनेको चाहिँ सल्लाहकार है, तुम्याहाङ मोहन कुमार हुक्पाचम्बाङज्यूले चाहिँ हामीले अनुरोध गरिसकेपछि यहीँबाट त्यो केन्द्रीय समितिको जुन रिन्यू गर्ने त्यो चाहिँ उहाँले 70,000 उहाँले प्रदान गर्नुभएको छ र अब यो भनौँ अहिले प्रक्रिया भइराखेको छ र यो केही यो महिनाभित्र चाहिँ रिन्यू भएर त्यसको सम्पूर्ण कागजपत्र आइपुग्ने भन्ने कुरो छ। त्यस पछाडि हामीले जिल्ला जिल्लामा पनि सबै खाताहरू खोल्दैछौँ र अहिले विशेष गरी अध्यक्ष म भएको नाताले मेरै क्युआरबाट चाहिँ सबैले पठाइदिनु भएको छ र जस्ताको तस्तै हामीले यहाँ राखेका छौँ। यो यसरी लेजर बुक नै तयार पारेका छौँ र जो सहयोग गर्नुहुनेछ, जो हाम्रो कार्य समिति हुनुहुन्छ उहाँहरूले यो लेजर हेर्नुहुनेछ र हाम्रो जसले चाहिँ यो सहयोगमा चाहिँ 5,000 भन्दा तल दिनुहुनेलाई चाहिँ उहाँ चाहिँ हाम्रो यो हाम्रो कार्यालय छ, त्यो कार्यालयको भित्तामा नि हामी अब यस्तै उमा राख्नेछौँ भने अर्को स्मारिका पत्रिका स्मारिकामा पनि उहाँहरूको नाम राख्नेछौँ। नाम चाहिँ सबैको रहनेछ, तर हाम्रो 5,000देखि 10,000 दिने जो व्यक्ति सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद पत्रको व्यवस्था गरेका छौँ। त्यस्तै गरी 10,000देखि माथि 25,000सम्म दिनुहुने जो हुनुहुन्छ उहाँहरूलाई कदर पत्रले सम्मान गर्नेछौँ र 25,000देखि माथि 50,000सम्म राख्नुहुनेलाई चाहिँ ताम्रपत्रले सम्मान गर्ने भनेर हामीले यसरी चाहिँ घोषणा गरेका छौँ। र अहिलेसम्म हामीलाई आफ्नो स्वेच्छाले क्युआरबाट र कतिपय यहीँ आएर लु यो राम्रो काम हो भनेर हामीलाई सहयोग गर्नुभएको छ र आज 15 दिन पुग्दैछ र अब चाहिँ अलिकति हाम्रो बढ्ने भइराखेको छ। कसैले 5,000 बोलिराख्नु भएको छ, कसैले 10,000 बोलिराख्नु भएको छ, तर अब 1-2 दिन पछाडि भन्नुभएको छ, ठिकै छ। र मैले यहाँ सबैभन्दा पहिले हाम्रो ताप्लेजुङबाट सुरु भएको निमा पम्सुवा हुनुहुन्थ्यो, उहाँ चिसेपायो अनलाइन मिडियाका हुनुहुन्छ। हाम्रो चिसेपायो निमा पम्सुवा, उहाँले 1,000 दिएर सबैभन्दा पहिले खाता खोलिदिनु भएको थियो, उहाँलाई एकचोटि जोरदार ताली दिउँ। अनि त्यसै गरी इटरीबाट कुशल किराँती हुनुहुन्थ्यो, उहाँले 5,000 होइन 555 तिनवटा 5 दिएर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी कमान सिंह राई याम्फू, उहाँ धरान 13 निवासी हुनुहुन्छ, उहाँले 500 हामीलाई यो अभियानमा सहयोग गर्नुभएको छ। त्यस्तै गरी स्वर्णिमाङ कोम्बो म आफै 4-1 सहयोग गरिदिएको छु, किनभने हामी संस्था खोल्ने व्यक्ति नै हामी नै पहिले अग्रसर भयौँ भने चाहिँ त्यहाँ चाहिँ समस्या हुँदो रहेछ। पहिले आफू बाटो लाग्नु पर्दो रहेछ अनि अरूलाई बाटो लगाउन सजिलो हुँदो रहेछ। त्यसो गरिएछ। ओजाहाङ चेम्जङ धरान 15 1000 हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी लजेश राई हुनुहुन्छ, उहाँले क्युआर पठाउनु भएको छ, उहाँ धारापानी अनलाइनको हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँले पनि क्युआरबाट 555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी आसमाया लिम्बू धरान 5 555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सोम श्रेङ मादेन हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जस्तो के मिन्जीपुङ को चाहिँ कलाकार पनि हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी मेरिना तुम्सा हुनुहुन्छ, उहाँ हाम्रो कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ, 1111 चाडा 1 सहयोग गर्नुभएको छ। त्यस्तै गरी जीवन तेयुङ हुनुहुन्छ, उहाँ हाम्रै कार्य समितिको सदस्य हुनुहुन्छ, 3 5 555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी नाम्जा भोटे हुनुहुन्छ, उहाँले 520 सहयोग गर्नुभएको छ। त्यस्तै गरी रोहित कुलुङ, उहाँ चाहिँ कोले न्युज को हुनुहुन्छ, धरान 15 निवासी, 500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी विकास चामलिङ हुनुहुन्छ, उहाँ फोटो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, धरान 19 निवासी, उहाँले 1500 हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्णमाया दिगेला धरान 13 निवासी हुनुहुन्छ, उहाँले 600 सहयोग गर्नुभएको छ। त्यसै गरी गोपाल पौडेल हुनुहुन्छ, हाम्रो धराने मिडिया यहीँ हुनुहुन्छ, उहाँले 555 सहयोग गर्नुभएको छ। त्यसै गरी जनक ऋषि राई हुनुहुन्छ, उहाँ धरान 17 निवासी, 505 सहयोग गर्नुभएको छ। त्यसै गरी डाक्टर कमल तिगेला हुनुहुन्छ, हाम्रो दाइ यहीँ हुनुहुन्छ, उहाँले पनि यहीँ आएर हेर्नु भएको छ, क्युआर नै गरिदिनु भएको छ, 1005। उहाँको चाहिँ अलिकति त्यो सुकामा ल्याउँदा कति 4,20,000 समथिङ भएको थियो। धेरैले कुरा गर्नुभएको छ, आहा कमल दाइले त एकैचोटि पैसै नउठाउने गरी चाहिँ सहयोग गर्नुभएको थियो भनेर हामीलाई भनिराख्नु भएको थियो। तर त्यो सुका पनि दुई किसिमले निकाल्न सकिँदो रहेछ। एक पैसामा 4 सुका हुँदो रहेछ, फेरि 4 आनाको एक सुका पनि हुँदो रहेछ, होइन? त्यसो गर्दा एक पैसा बराबर एक सुका गर्दा 4,20,000 समथिङ पुगेको थियो, होइन? 1005 सहयोग गर्नुभएको छ। विनोद केलेम हुनुहुन्छ, उहाँ हाम्रै कार्य समितिको सदस्य हुनुहुन्छ, बरा क्षेत्र, 555। त्यसै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य सङ्गीता सुब्बा हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी सङ्घीय सल्लाहकार हुनुहुन्छ चन्द्रमाया लिम्बू, उहाँले 1025 रुपियाँ सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्दा हाम्रो यो लेजरमा 15,607 रुपियाँ अहिलेसम्म कलेक्सन गरेका छौँ। भनेपछि यो चाहिँ 14 गतेसम्मको हामीले चाहिँ के गरेका छौँ भने यो लेजरमा चाहिँ यसरी आएको देखेका छौँ, तर उता अर्कोमा राख्दा चाहिँ डे बाई डेको आज 15 गते अब कति को सहयोग हुन्छ, 15 गते यतिको है भनेर हामीले यसरी सहयोग गर्नुभएको छ। अब एकछिन बोजू, एकछिन बोजूले दिइहाल्नु हुन्थ्यो। बोजूको नि यहाँ सङ्घीय सल्लाहकार हुनुहुन्छ हाम्रो दुर्गामाया बोजू, ल उहाँले 1000 यहीँ नै है सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ए 1500 पो रहेछ है, 1500 है, हाम्रो सङ्घीय सल्लाहकार दुर्गामाया बोजू हुनुहुन्छ दिदी, उहाँलाई लेखमान आवाजौँ, यो अहिले म लेख्छु है, यहाँ सबै नबिर्सिउँ, यहाँ अहिले चाहिँ लेखमान आवाजौँ सबैको सहयोग हुनेछ।
चस्मा लाउने
यो चाहिँ कस्तो हो भने फेरि यो।
शुभकामना व्यक्त गर्दछु। यो नयाँ राज्यको पुनर्संरचना पश्चात हामीले सोच विचार चिन्तन पनि नयाँ गर्नुपर्छ, अभियान पनि नयाँ लिएर जानुपर्छ। त्यो क्रममा किराँत याक्थुङ चुम्लुङ मार्फत लिम्बू पत्रकार चाहिँ यो समूह जन्मिएर स्थापित भएर अहिले अभियान अगाडि बढिरहेको छ। यसमा पनि आज एक सुका अभियान भएर सुरु भयो। एक सुका यो नयाँ भाइ बहिनीहरूले के थाहा होला र म चाहिँ अलिक बिर्सिएको छुइनँ अझै। अब त्यो एक सुका भनेको अत्यन्तै महत्त्वपूर्ण इतिहास बोकेको कथामा जोडिएको एक सुकाको नामबाट सुरु भएको छ। सुरु गर्नु जन्माउनु सजिलो छ, तर त्यसलाई दीर्घकालीन त्यो स्थानमा पुग्नु र त्यतिखेरसम्म टिकाइरहन बडो गाह्रो छ। म एउटा कहाँ जोडेँ भने पत्रकार लिम्बू पत्रकारमा सङ्घ एउटा दर्ता भयो, यहाँ एकदम हर्षोल्लासको साथ भयो। तर काहीँ काहीँ अहिले त्यहीँबाट कथा भेटिन्छ कि पत्रकार कहाँ गए भन्ने पनि हुन्छ। त्यसो हुँदा यसो नहोस्। पत्रकारिता एउटा व्यवसाय हो, व्यवसायले स्थापित गर्नुपर्छ। त्यो व्यवसाय स्थापित गर्न अब हिजोको जस्तो छैन, पैसो मागेरै चाहिँ नि सारा गुजारा गर्ने दिनहरू छैन। आफ्नो एक्टिभिटीमा आफूसँग रहेको कलालाई समाजमा समुदायमा लगेर मन जितेर नरिसाई नघोचिकन चाहिँ पेच नहानिकन सहज सरल ढङ्गले चाहिँ व्यवस्था अनुसारको यात्रा गरिँदाखेरि समयले माग गरेको अनलाइन मिडिया मार्फत सञ्चालित यो चाहिँ पत्रकारिता व्यवसाय चाहिँ सुरुवात भएको छ। त्यो पनि लिम्बन प्राप्तिको निमित्त खरो आवाजसाथ अगाडि बढिया छ। सबैसँग हात मिलाएर सामञ्जस्यताको सद्भावपूर्ण यात्रा गर्दै अगाडि बढ्दा सफल हुनेछ। यसको निमित्त मैले धेरै कुरा के भनिरहनु, यो एकसुका अभियान सुरु गर्दाखेरि सबै धरानमा रहनुभएका, धरान मात्रै नभएर सबैतिर चाहिँ नि यसलाई व्यापकतासँग अगाडि बढाउँ, साथ सहयोग हुनेछ भन्दै मैले यो अक्षय कोष अत्यन्त महत्त्वपूर्ण कोष हुन्छ। मैले अहिले भने नि जन्माएर चुम्लुङको हलमा एउटा चाहिँ कोठा व्यवस्थापन जिल्लाका निवर्तमान अध्यक्ष आज कमलभक्तजीले व्यवस्थापन गर्नुभयो। यसलाई सबै यो चुम्लुङ मातहतको याक्थुम्बाहरूले जिल्ला, नगर र प्रदेश, राष्ट्रिय पार्षद, राष्ट्रिय तथा सङ्घले माया गरेर यसलाई संरक्षण सम्वर्धन गर्दै हुर्काएर लानको निमित्त पैसो चाहिन्छ। हामी विलासितामा खर्च गर्नु र नचाहिँदोमा खर्च गर्नु चाहिँ के गर्छौँ, होडबाजी गर्छौँ। तर यो सम्पत्ति संरक्षण सम्वर्धन गर्न हामी कुन पार्टी हो, कुन जाति हो, के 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 विभिन्न एङ्गलबाट अलिक बढी जान्ने छ, अलिक बाठो छ, विभिन्न हिसाब किताबबाट हेर्ने हो। त्यसो गर्नु हुँदैन। हाम्रो समुदायलाई त्यो ठाउँमा स्थापित गर्न, त्यहाँ पुगाउनको निमित्त स्थापित यो संस्था पत्रकारिता व्यवसायलाई माया गर्नुपर्छ। यसको निमित्त सबैले चाहिँ नि मन खोल्नुपर्छ। आदरणीय मोहन दाजु यहाँ हुनुहुन्छ। हामी सबैले खर्च कटाएर यो अक्षय कोषमा जसरी यो सरस्वती बाल आश्रम छ, जसरी यो धरान 15मा विशेष विद्यालय ज्ञानचक्षु विद्यालय छ, त्यसको कोषहरू हेर्नु जानुहोस्। दाता मनका धनी, पैसा नभएर पनि मनका धनीले त्यहाँ जम्मा गरेको पैसा आज त्यो ज्ञानचक्षु विद्यालयको जग्गाहरू जो जिरोदेखि सुरु गरेको चन्दा मागेर पैसो उठाएर यो सुक्खा एक सुक्खा अभियान अन्तर्गत त्यस्तै त्यस्तै हिसाबबाट सुरु भएको आज त्यो ज्ञानचक्षु नेपाल सरकारमा 70 सालदेखि यता हस्तान्तरण भयो। त्यतिखेरसम्म यात्रा गर्दाखेरि धरानका ती समाजसेवी बौद्धिक सम्पूर्णले मुठीदान दिएको छ। त्यो मध्ये सरस्वती आश्रम मेरो नानी नहुँदाखेरि मैले घाँस कटाएर वार्षिक चाहिँ के छ भने चामलको हिसाबले मैले गरेका थिएँ। पैसो जम्मा गरेर विलासितामा खर्च नगरी त्यहाँ दिएका थिएँ। अहिले हरेक बर्थडेहरू त्यहाँ हुन्छ। कहाँ होटलमा गएर तमास गरेर तामझाम गरेर मात्यो फेसबुकमा हाल्यो, के अर्थ? त्यहाँ गएर भन् त अक्षय कोषमा नानीलाई त्यो खर्च गर्ने कुरा उसको खातामा लेखिराख्यो अनि 3000 4000 मासु भात ठक्कै 28-30 जना विद्यार्थीलाई त्यो कुखुरा कुखुरीलाई खुवाउँदाखेरि अचम्मको महसुस हुन्छ। त्यसो हुँदाखेरि त्यो हिसाबले स्थापित भएको संस्थाहरू, चलिरहेको संस्थाहरू जस्तै यो चुम्लुङ भवन सबैले चाहिँ मुक्तिदान सुक्खा अभियान अन्तर्गतै यत्रो ठुलो भएको छ। यो ह्वात्तै कहीँबाट चाइना अमेरिकाबाट आएको पैसो होइन, घाँस कटाएर यतिसम्म गरिरहेका छौँ भने यो पत्रकार चाहिँ महासङ्घ, यो लिम्बू विद्यार्थी लिम्बू पत्रकारिता सङ्घलाई जन्माएर हुर्काउने र पुरै नेचुरल बनाउने काम चाहिँ हाम्रो चुम्लुङ मातहतको मात्र नभएर गैर लिम्बूहरूको पनि जस्तो पुङ्साजीले दिनुभयो, चाहिँ धरान मिडियाले दिनुभएको छ भने हामी चाहिँ यसो गरेर बस्यौँ। यसो गरियो भने उद्देश्यमा आधारित हुन सकिँदैन कि एकछिन चाहिँ हामी सफल हुन्छौँ होला, तर यसलाई दीर्घकालीन हिसाबले स्थापित गर्नको निमित्त अगाडि बढौँ भन्दै मैले पनि 5555 रुपियाँ अक्षय कोषमा नरेश कुमार महराबाट वडा अध्यक्ष नरेश है, वडा अध्यक्षको नरेश महरा मेरो व्यक्तिगत नामबाट मैले गर्ने भन्दै आदरणीय तुत्तु तुम्याङहरू 500 1000 भन्दा पनि यो त हाम्रो लागि हो नि, हाम्रो लागि, मेरो लागि, मेरो परिवारको लागि, चुम्लुङको लागि, लिम्बूको लागि भनेर चाहिँ हामीले माया गऱ्यौँ भने पक्कै पनि खुल्छ होला भन्ने कुरा राख्दै यसलाई एक सौ अभियानलाई अर्को साल अर्को लिएर नजाने हाम्रो बानी छ। बडो विडम्बना लाग्छ, चुम्लुङको स्थापना दिवसमा मान्छे हराउँछौँ अनि चुम्लुङ भएर लिम्बुवान खोज्छौँ, लिम्बुवान खोज्दाखेरि ठुल्ठुलो आवाजले ठाउँ ठाउँ पुग्छौँ, तर हाम्रो स्थापित हाम्रो आफ्नो चाहिँ अस्तित्वको लागि स्थापित चाहिँ त्यो विषयमा आधारितमा हामी सम्पर्क हुँदैनौँ। किन डराउँछ किन हराउँछ थाहा छैन, त्यही कारण त्यसो नगरौँ। अब हामी यो चाहिँ नि ठ्याक्कै पाँचवटा औँला यसो पारेर दह्रो पार्दाखेरि शक्ति हुन्छ। त्यो हिसाबले छुटेर गएका कहीँ के रहेका सङ्घ संस्था कहाँ कहाँ के के छौँ सबै चुम्लुङमा आबद्ध भएर आगामी दिनहरू चाहिँ झिक्का परेर अगाडि जानुको निमित्त यो बाटो खुलोस्। अर्को कुरा मैले जानकारी गरौँ, यो चुम्लुङको फल्सालाई माग्न 20 लाख मागेको थियो, तर पैसो अहिले 7 लाख रुपियाँ पैसा परेको छ। दाजु मोहन दाजुसँग धेरै 3-4 साल अगाडि कुरा, यो मुन्तिरपट्टि बागमलको दाजुहरूको परिवारको जग्गा रहेछ, त्यो जग्गालाई ठुलो समस्या थियो। मैले आएर केही हदसम्म मिलाएको छ, कोही विकास सरकारले त्यसलाई हामी कार्यालय बनाउँछौँ भन्नुहुन्थ्यो, त्यसलाई पनि मिलाएर अहिले ठ्याक्कै यो पछाडिपट्टि चाहिँ सुरु गरौँ, पछाडि उँधो पनि लाने र उँभो पनि लाने गरी त्यो चाहिँ नि पारिवारिकको द्वन्द्व छ, पारिपट्टिकोले हाम्रो भन्ने अब यो त्यसलाई एजिङ वाल लगाएर माथि स्ल्याब लगाएर पार्किङ बनाउने के गर्ने यो सालदेखि सुरु गरौँ भनेर 7 लाख कोसी प्रदेश सरकार भन्नु प्रदेश सरकारबाट प्राप्त भएको आर्थिक वर्ष 82-83 मा बजेट सुरुवात भएको छ। यसलाई यता त्यता गजाङ गुजुङ नगरिकन चाहिँ सल्लाह गरेर कुकुर बस्नु भएर कसरी बनाउने, कति फिट हुन्छ, जति फिट हुन्छ बन्छ, बन्दै गएपछि निरन्तर जाने गरी अभियान सुरु भएको छ। यति कुरा राख्दै एक सुका अभियान अगाडि बढेको छ। यसलाई चाहिँ फलाउन फुलाउनको निम्ति सबैको आवश्यक पर्छ र सुन्दै सफलताको शुभकामना व्यक्त गर्दै आज धान रोपाइँ दिन हाम्रो खेतहरू कति थियो, कहाँ कसले रोप्दैछ, तर यहाँ रोपिहाल्यौँ हामीले, मन सन्तोक भएको छ। एक एक रोपेका छौँ, फलोस् फुलोस्, आगामी दिनमा यसलाई अझै फस्टाएर कहाँ के गर्ने भन्नेतर्फ जाउँ भन्दै जस्तै एउटा हामीले सोच्नै पर्ने, म त पारी पुगेँ, त्यो पारीको ठाउँमा पनि पानी परे बेलामा धान रोप्नलाई त्यो ठाउँलाई बिरुवा काट्ने होइन, कङ्क्रिट नबनाउने गरी यसो धान रोप्नको निमित्त एउटा गरा दुईवटा गरा बनाएर त्यहाँ रोप्दाखेरि हुन्थ्यो होला। त्यसलाई चाहिँ अर्को सालदेखि त्यो पनि योजना गरौँ। हामीले आफ्नो जग्गा आफ्नो अस्तित्वको लागि केही लडाइँ गर्नै पर्छ। जस्तै सङ्घीय सांसद चाहिँ अहिले हाम्रा अशोक कुमार राईले सप्तरङ्गी पार्क के अरे यायो खाएको भवनलाई 3 करोड छुट्याउनु भएको छ। त्यो ठाउँ कस्तो बन्ने हो, हाम्रो चुम्लुङको लागि कसले गरिदियो, यतातिर पनि जानुपर्छ, खालि सोच्नु पऱ्यो क्या। अब दायाँ बायाँ यता त्यता यसो पनि हेर्नुपर्छ, कसा के रहेछ, सत्ता शक्ति पैसा बैसा आवश्यक हो, तर कहिलेसम्म टिक्ने हो यो? र यसले हाम्रो त्यो प्राप्ति गर्दाखेरि हामीले के के छुट्यायौँ, अब के के गर्नुपर्ने भन्ने कुरा पनि हामी अब याक्थुम्बाहरू कुकुतुमेङहरू जानु पऱ्यो अगाडि भन्ने कुरा अब आगामी दिनमा बाटो खुलोस्, सचेततातर्फ उन्मुख हौँ, अब चाहिँ नि पर घर होइन, परनिर्भर होइन, आत्मनिर्भर बनाउँ, त्यतातर्फ हामी उन्मुख हुनको निमित्त अब आवश्यकताले परिपूर्ति गर्नको यात्रा अगाडि बढौँ भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
भन्न चाहन्छु। तथापि यो आजको जुन यो कार्यक्रम लिम्बू पत्रकार सुनसरीले राखेको एउटा ऐतिहासिक नै मान्नुपर्छ। हामीले यो एउटा राष्ट्रको चाड नै भन्छ यो धान रोप्ने भनेको। त्यसले गर्दाखेरि यो अभियानमा यसमा मिलाएर गर्नु नै ठुलो एउटा इतिहास र साहित्य जस्तो लागेको छ। मलाई एकदम खुसी लागेको छ। हामीले राष्ट्रमा कुरा गरिन्छ, राजनीतिकमा कुरा गर्छ, नेताजीहरू हरेकले कुरा गर्छ, एउटा फेसबुकमा खिचेर हाल्छ, तर जसले लिड गरेको छ त्यसले फेक ग्राउन्डमा काम गरेर देखाउनुपर्छ। तथापि मैले यहाँ आज एउटा लिम्बू पत्रकारको एउटा प्रमुख अतिथि तपाईँ है भनेर अलिअलि सपना मैले थाहा पाएको थिएँ, तर यहाँ हुनुभन्दा पहिला मैले निन्द्रा नआएर घरमै मैले धान रोपेर आएको छु। यसरी पहिला काम देखाउनुपर्छ, अनि त्यहाँबाट त्यहाँ गएर बोल्दाखेरि आफै अरूले हेरेर ए यसले गर्दो रहेछ भन्ने खालको हुनुपर्छ। त्यसले गर्दा जो अब अहिले एउटा सुनसरी जिल्लामा लिम्बू पत्रकार भर्खरै यहाँ उब्जेको छ र भर्खर यहाँ किराँत याक्थुङ चुम्लुङले एउटा रुम दिएको छ, त्यसमा लिम्बू पत्रकार मात्रै नभएर तपाईँहरू अरू पत्रकारहरू र अरू बुद्धिजीवी, अरू थर अरू जातीयको संस्थाहरू आएर यति माया गरेर तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो इतिहास र हाम्रो जो जोगाउनु पर्ने र देश, यो हाम्रो नेपाल देश भनेको एउटा कृषि देश हो। हामीले अरू त्यो देश अमेरिकाको ब्रिटिसको सँग जुधेर उसँग जाँचेर हुँदैन।
त्यसले गर्दाखेरि यो एउटा ठुलो साइडमा चाहिँ यो लिम्बू पत्रकार जिल्लाले यो कार्यक्रम मिलाउनु भयो र तपाईँहरूको यस्तै नै अर्को साल झन् योभन्दा अघि हाम्रो 15 नम्बर वार्ड अध्यक्ष नरेशजीले भनेर जानुभएको छ, यो पाल चुम्लुङमा सानो भयो भने अर्को पाल सबैले आँट्ने खालको दुईटा ठुलो ठुलो खेत बनाएर त्यहाँ धान रोप्नु जानुपर्छ। उहाँले एकदम राम्रो सल्लाह दिनुभएको छ। त्यसले गर्दाखेरि यो पनि म आशा राख्नेछु, यो बोलेको कुरा तपाईँहरूले पुर्याउनुहोस् भन्दै म धेरै बोल्न चाहन्न। फेरि यहाँ अरू पनि यहाँ चुम्लुङमा गएका छ र तपाईँहरूलाई सम्पूर्ण यहाँ आउनुभएकोहरूलाई मेरो हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमलाई अझै योभन्दा उज्यालो ठुलो भएर जाओस् र मैले यो लिम्बू पत्रकारलाई केन्द्रदेखि लिएर जिल्लासम्म मलाई सल्लाहकार राखेको छ र म हिजो अस्तिसम्म किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष मैले गरेको थिएँ, तर म अहिले यो चुम्लुङको जिल्ला अध्यक्ष हटे पनि मलाई घरभन्दा यो संस्थालाई माया लागेको छ। तथापि अब अझै हामीले धेरै कुराहरू आइरहेको छ। अब अहिले हाम्रो प्रदेश नामाकरणको आन्दोलनहरू छ, मुकुमलुङको आन्दोलनहरू छ र अझै यहाँ सानो कुराहरू यहाँ भित्रभित्र यही हाम्रो धरानभित्रकै कुराहरू पनि आइराखेको छ। त्यसले गर्दा सबभन्दा मिलाउने र गर्ने मिडिया नै हो, तपाईँहरू नै हो, पत्रकारहरू नै हो। अहिले अब भन्नुपर्दाखेरि म त कुनै पार्टीको होइन, म एउटा स्वतन्त्र मान्छे हो, तर अब मेयर र उपमेयरको बिचमा किन यस्तो हुँदैछ यो पनि तपाईँहरूले मिलाएर लेख्नुपर्छ भन्ने म तपाईँहरूलाई मेरो हृदयबाट धन्यवाद शुभकामना दिँदै म धेरै बोल्नु चाहन्न पनि, म जान्दिनँ पनि, म कुनै नेता पनि होइन, तर हामी यसरी नै मिलेर जाउँ र सबभन्दा हरेकलाई मिलाउने नै मिडिया ग्रुप नै हो। तपाईँहरू आउनु भएको छ, तपाईँहरूले मिलाउनुहोस्। यहाँ धरानमा अब अलिकति हाम्रो भित्रको कुराहरू बाहिर जाँदैछ, त्यो नजाओस् भन्दै मेरो दुईटा सल्लाह र सुझावलाई म यहीँ नै अन्त गर्दछु। जय लिम्बू पत्रकार सङ्घ, सेवारो, नमस्ते, धन्यवाद, सेवा।